म चाहिँ यो बाटो जानु पऱ्यो उफ्रेर। टक्क लाएर बाटो, यो बाटो जानु पऱ्यो। सानो बेला ढुट्टो हिँड्थेँ यो बाटो, त्यो बाटो त्यति राम्रो थिएन नि त तल्लोको बाटो, यो बाटो हिँडिन्थ्यो ओभर मजाले। सर्टकट भनौँ न, यो चाहिँ सर्टकट हो, तर बाटो यस्तै छ। बाटो चाहिँ मजा आउँथ्यो जोस्, तर मजा आउँछ हौ यस्तो बाटो हिँड्नलाई। प्रायः मान्छेहरू यस्तो बाटो हिँड्नु मन पराउँछ नि कति धेरै। त्यस्तामा पनि अहिले त साइकल बाइक हिँड्नु थालेर तनाव कुनै कुनै ठाउँमा। यता निस्क्यो क्या अघिको भन्यो भने अघिको धुलो बाटो निस्क्यो त, यताबाट जान्छु म। यत्रो धुलो हिँड्नुभन्दा त यस्तो सर्टकट हिँडेर मेरो जुत्ता बचाउनु पऱ्यो नि। तर गएर धुन्छु जुत्ता चाहिँ आज ओभरै फोहोर भएको छ, हेर्नु न ओभरै फोहोर भएको छ अगाडि पनि। फेरि यो जुत्ता पछाडिपट्टिको हल्का फाटिसक्यो, गयो भने चाहिँ नयाँ देख्छ कि। यस्तो कोखा दुख्यो यार धेरै, पानी नखाएर हो कि, पानी त खान्छु, पानी त पिउँछु धेरै नै, खान्छु भने चाहिँ पिउँछु धेरै नै, तर त्यही पनि यो कोही कोही बेला दुख्छ क्या। र यही कोखा दुखेर मलाई धोका दिएको हो, मुटुमा छ त्यो धोका, ओभरै गाह्रो बनाइदिएको थियो यार कुनै बेला एक वर्ष अगाडि। ओभर मजा आइरहेको छ है, स्वच्छ हावा सिरिर कानै सर भएर कानबाटै। तर हेर न होइन, यस्तो खाएर यता फ्याल्नेलाई चाहिँ नि म यस्तो पक्रेर प्याट्ट हान्नु मन लाग्छ कि, कसम भनेर आएको होइन। तर मैले पनि पहिलातिर त फाल्थेँ होइन सानो सानो हुँदाखेरि, आजकल चाहिँ किनभने आफ्नै आफ्नै लागि त हो नि होइन, आफ्नै आफ्नै नेचरको लागि हो, आफ्नै रुख वनको लागि हो होइन। अनि सबै आफ्नै आफ्नै हेल्थको लागि त हो नि। हामीले आफै यसरी फालियो भने हेर अनि हामी नै बिमारी त हुने हो नि, हो कि होइन भन्नु त गाइस। तर यो चाहिँ मेरो फर्स्ट टाइम है क्यामेरामा यसरी बोल्दै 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 हिँडेको। तर पहिला पहिला पनि बनाउँथेँ, तर यति साह्रो चाहिँ बनाउँदिनँ थिएँ। यस्तो बाटो छ हौ, कडा छ है बाटो चाहिँ फेरि। यो बाटो पनि जान त जान्छ, तर म यो बाटो जान्छु, यो बाटो जान्छु म। तर यस्तो बाटो हिँड्दाखेरि नि धेरै मान्छेको यस्तो एङ्गल ट्विस्ट हुन्छ क्या, एङ्गल ट्विस्ट हुन्छ। किन भन्नु न, पुरा जोसमा हिँड्छ होइन नहेरिकन, अनि एङ्गल ट्वास अनि ट्विस्ट हुन्छ, अनि ओभर त्यो मान्छे खलास त्यहाँको त्यहीँ। मेरो पनि भयो कतिचोटि भइसक्यो रनिङ गर्दाखेरि, ओभर भइसक्यो नि, ओभर भइसक्यो बाटो। यस्तो छ है बाटो चाहिँ, यो बाटो त छैन कि क्या हो हुनु, यो बाटो त हुनुपर्ने हो त। यताको बाटो थियो, अहिले यताको बाटो आएछ, यता बाटो आएछ ठ्याक्कै यताको बाटो थियो क्या पहिला, अहिले यो बाटो आएछ, यो बाटो आएछ। तिमी न तिमी न हौ कस्तो छैन कुनै यहाँ। कालिजको यार भर्खर यहाँबाट ठ्याक्कै कालिज गइदियो, साउन्ड सुन्ने त। कालिज गइदिएर क्या, हरियाली हेर्नु है जङ्गलको टक्क लगाएर। सोलो वाकिङ भनौँ कि रनिङ भनौँ कि के भनौँ हौ, भन्नै गाह्रो। घरबाट यसो वाक आइदिएको भनिदिउँ न अब।
ए तलपट्टि रोड, माथिल्लोपट्टि यस्तो बाटो, यस्तो बाटोमा ट्याक ट्याक हिँड्नु हिँड्नुपर्छ। हेर्नु न यो बाटो हेर्नु त कम्ता धुलो छ। अनि धुलो यो जुत्ता त अनि गयो त नि धुलोमा एकछिन हिँड्यो भने पनि। तर अघि त यही बाटो हिँड्दै आएको है म। ओ यता त पहिरो गएछ हो, यत्रो धेरै होइन, यत्रो पहिरो गएछ यार, पहिरो गएछ हौ, झन्डै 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 पहिरोतिर ओर्लेको। यार कस्तो मलाई चाहिँ धेरै बोल्न आउँदैन क्या, जस अहिले हल्का फुल्का हुन्छ बोल्न सिक्दैछु, फ्लुएन्टली छैन त्यो पनि अर्की अर्की भनौँ न। सुरु सुरुमा यस्तो त हो नि होइन, अर्की अर्किँदै बोल्ने त हो नि। तर उहीँ तल आइसक्यो होइन, यहाँ तल चाहिँ पिच गर्नु सुरु गर्दैछ है। अघि पनि म त्यहाँबाट तलसम्म चाहिँ रनिङ गर्दै आएको थिएँ यहाँसम्म, अनि यहाँबाट चाहिँ म हिँड्दै हिँड्दै आएको तलबाट चाहिँ टक्क त्यहाँ चाहिँ बनाउँदैछ क्या रोड, त्यो सिमेन्टी प्लास्टर हो के गर्दैछ भनौँ न। यस्तो छ बाटो त, बढेछ है बाटो चाहिँ, गाह्रो छ बाटो। जस खुट्टाको पावर चाहिँ बढ्छ के घरमा धेरै मात्रै बसेको, अनि अहिले चाहिँ खुट्टाको पावर मजाको भइरह। मजाको बाटो। बल्ल बल्ल आइपुगेँ। बाटो यस्तो छ है, बनाउँदैछ भनौँ न, जस यस्तो उताको आधी हालेछ क्या, अनि अहिले चाहिँ यस्तो बनाउँदैछ। ठिकै राम्रै छ भनौँ न, तर ओभर टाइम लाग्नु त बनाउँदैछ क्या। वर्ष वर्षमा थोरै थोरै बजेट आउँछ कि के हो, बुझ्नै गाह्रो छ। अस्ति नै हामी साथीभाइहरूसँग आएको थियौँ, पानी परेको बेला यो बाटो हिलो हिलो कहाँ चढाउनु सक्ने बाइकहरू त, बाइक स्कुटर त। अनि यहीँ माथिबाट नि फर्केर गएको नि घर। यो त यस्तो बनाउँदै रहेछ। तोङलुङ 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 ओभर दामी छ भने बस्ने ठाउँ। उयो सरर हावा आइरह। तोलुङ भ्याली पहिला घरै घर, अहिले त घरै घर, पहिला घरै थिएन, अहिले हेर्नु न यतातिर धेरै जग्गाहरू खाली रहेछ हौ। यतातिर ऊ परेको छ नि त्यो ठुलो ठुलो जस्तो कम्पाउन्ड छ नि यो, हो त्यो चाहिँ बुढानीलकण्ठको अहिले नयाँ बिल्डिङ। माथिको स्टुपा, त्यो स्टुपाको नाम पनि के को थियो यार, बिर्सेँ यार।